नेकपा एमाले यस्तो राजनैतिक दल हो जहाँ विधानभन्दा पनि नेताको बोली शक्तिशाली हुन्छ। अहिले एमालेमा विधानभन्दा माथि छन् अध्यक्ष केपी शर्मा ओली। पार्टीभित्र उनी कति शक्तिशाली छन् भन्ने कुरा गत मङ्सिरमा भएको 11औं महाधिवेशनबाट नै प्रष्ट हुन्छ। आफैले बनाएको विधानलाई च्यातचुत पारेर ओली तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित भएका छन्। ओलीको जय जयकार गर्नेको मात्र पार्टीमा स्थान र पद हुन्छ, तर ओलीलाई प्रश्न गर्नेले कि त पार्टीमा एक्लिनुपर्छ कि त भीम रावल या घनश्याम भूषाल बन्न तयार हुनुपर्छ। एमालेमा आन्तरिक लोकतन्त्र यति टिठ लाग्दो छ कि जसले ओलीसँग प्रतिस्पर्धा गर्छ त्यो नै उनको निशानामा पर्छ। यसपटक उनको निकट मानिने ईश्वर पोखरेलले ठुलै साहस गरेर 11औं महाधिवेशनमा ओलीलाई चुनौती दिए, जसको हिसाब किताब ओलीले उनीसँग किस्ता किस्तामा मागिरहेका छन्। बिस्तारै पोखरेललाई पार्टीको जिम्मेवारीबाट किनारा लगाउँदै लगेका छन्। मंगलबार मात्र एमाले नीति अनुसन्धान प्रतिष्ठानको अध्यक्षबाट पोखरेललाई हटाएर विष्णु रिमाललाई नियुक्त गरेको छ। पार्टीभित्रको लोकतन्त्र कोल्याप्स भएकै कारण अध्यक्ष उम्मेदवारी दिएका पोखरेलले ठूलो मूल्य चुकाउनु परेको छ। एमालेलाई ठूलो शक्ति बनाउनुमा ओलीकै जति योगदान पोखरेलको पनि छ, तर ओलीको अहंकार र दम्भका अगाडि सबै कुरा छायामा परेको छ। ओलीको बोलीमा ताली जसले ठोक्न सक्यो उसका लागि मात्र एमालेमा अनुकूल वातावरण छ। यदि उनी विरुद्ध कसैले औँला उठाउने आँट गर्यो भने कारबाहीको भागीदार हुनुपर्छ र पार्टीको ढोका बन्द गरेर गल हत्याइन्छ। ओलीको पार्टीभित्रको हैकमबाजीले पार्टीमा योगदान गरेका सयौं कार्यकर्ताहरू ओझेलमा परेका छन्। पार्टीभित्र उनको तानाशाही प्रवृत्ति सहन बाध्य छन्। चितवनमा भएको 10औं महाधिवेशनमा भीम रावलले ओली विरुद्ध उम्मेदवारी दिएकै कारण पार्टीबाट नै निष्कासित हुनु पर्यो। सुरुमा उनलाई प्रतिनिधि सभा उम्मेद्वार बन्नबाट रोकियो। उनले निर्वाचन लड्दै आएको अछामबाट रावलको नाम काटेर अर्कै व्यक्तिलाई ओलीले उम्मेद्वार बनाएका थिए। पार्टीबाट निष्कासित भएपछि भीम रावल नयाँ पार्टी निर्माणमा लागे। त्यो पनि सम्भव नभएपछि रावल अहिले नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। यस्तै नियति भोग्ने अर्का नेता हुन् घनश्याम भूषाल। भूषाल पार्टीभित्र विद्रोही नेताका रूपमा चिनिन्थे। उनले ओलीका हरेक असंवैधानिक कदमहरूको खुलेर विरोध गर्थे। सोही कारण उनलाई पनि पार्टी छोड्न बाध्य पारियो। पछि भूषाल एकीकृत समाजवादीमा प्रवेश गरे। यसपटक पनि तेस्रो पटक ओलीलाई अध्यक्ष बन्नबाट रोक्न विद्या भण्डारी चुनावी मैदानमा आउने चर्चा थियो, तर ओलीले चतुर्याइका साथ उनलाई एमालेको सदस्यता नै दिएनन्, जसका कारण भण्डारीले अप्रत्यक्ष रूपमा यसपटक पोखरेललाई चुनावी मैदानमा अघि सारेको चर्चा चुलिएको थियो। पोखरेल पक्षबाट निर्वाचन लडेका प्रत्येक नेताहरू अहिले ओलीको निशानामा परेका छन्। बिस्तारै ओली उनीहरूलाई जिम्मेवारीबाट पनि पाखा लगाउँदै जाने निश्चित छ। यदि ओलीलाई अझै झोक चलेको खण्डमा पोखरेलले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा टिकट नपाउन सक्छन्, उनको नाम काटिन सक्छ। यद्यपि पोखरेल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट एकल रूपमा सिफारिस भएका छन्। जे होस्, उनले निर्वाचनमा टिकट पाउने नपाउने कुराको फैसला ओलीको विवेकले नै गर्नेछ। अहिले एमाले भित्र प्रष्ट रूपमा दुई धार देखिएका छन्। एउटाको नेतृत्व ओलीले गरेका छन् भने अर्कोको नेतृत्व पोखरेलले गरेका छन्। पार्टी पंक्तिलाई मिलाउन नसक्नु ओलीको कमजोरी हो। यसअघि ओलीसँगको टकरावका कारण एमालेका संस्थापक नेता माधव कुमार नेपाल, वामदेव गौतम, झलनाथ खनाल पनि पार्टीबाट अलग भएका थिए। लोकतन्त्रमा पार्टीभित्रको आन्तरिक लोकतन्त्र पनि बलियो पक्ष मानिन्छ, तर एमाले भित्र ओलीले आन्तरिक लोकतन्त्र मास्दै गएका छन् भने आफ्नो हैकम चलाएका छन्। कालान्तरमा ओलीको यो तानाशाही प्रवृत्ति उनको र पार्टीका लागि आत्मघाती हुने निश्चित छ।